हेलो एभ्रिवान, स्वागत छ सबैलाई यो विकली रिक्याप र एनालाइसिस भिडियोमा। यो भिडियोमा चाहिँ हामी योभन्दा प्रिभियस विकमा के के ट्रेडहरू लिन सकिन्थ्यो, हाम्रो बायस के थियो, अहिले बायस के छ र नेक्स्ट विकको लागि पनि हाम्रो ट्रेड सेटअपहरू कहाँ कहाँ बन्न सक्छ र हाम्रो बायस के छ त्यो हेर्छौँ। सबसे पहिले हामीले युरो युएसडीमा हेर्ने हो भने यो विक जब चाहिँ यो हाई ब्रेक भयो त्यसपछि हामी बुलिसमा सिफ्ट भएको थियौँ, किनकि अगाडि हेर्ने हो भने अगाडि म्यासिभली मार्केट मुनि आएको थियो यसरी, तर हुन त यसमा रियाक्ट चाहिँ गरिरहेको थियो होइन, यसको मुनि क्लोज त गरेको थिएन यो जुन यो यहाँको फेयर भ्यालु ग्याप, तर पनि अलिकति सेन्टिमेन्ट मुनि नै थियो हाम्रो। तर जुन बेला चाहिँ यो ब्रेक गरिदियो, माथि क्लोज गरिदियो, त्यसपछि हामी बुलिस भएको थियौँ। त्यसपछि अहिलेसम्म हेर्ने हो भने युरो युएसडी मार्केट चाहिँ बुलिस नै देखिन्छ अहिलेसम्म। तर पनि अहिले के हेर्ने हो भने जुन यो हाई थियो यसको हाईको माथि त्यो डिस्प्लेसमेन्ट दिन सकिरहेको छैन र यसको हाईको माथि पनि डिस्प्लेसमेन्ट दिन सकिरहेको छैन। त्यही भएर अलिकति हेर्ने हो भने जतिको यो बुलिस थियो भने यो सिनेरीमा अहिले हामी साइडवेज मान्न पनि सक्छौँ। अर्को विक अब यो फेयर भ्यालु ग्यापमा कस्तो के गर्छ, रियाक्ट गर्छ कि गर्दैन त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। यदि यसमा रियाक्सन दिएन र यो लो नै ब्रेक गरिदियो भने हामी अलिकति बेरिस सिफ्ट हुन सक्छौँ। अहिले भर्खर एउटा न्युज पनि आएको छ, के भनेर भने US Vice President Vance announce no agreement reached yet भनेको छ। र त्यो एनाउन्समेन्ट आउने बित्तिकै हामीले के देख्न सक्छौँ भने यो बिटकोइन चाहिँ झर्न थालेको छ होइन। बिटकोइन झर्न थालेको छ भने चाहिँ हामीले के अनुमान लगाउन सक्छौँ भने सोमबार युरो युएसडी पनि झर्न सक्छ, मतलब डलर बढ्न सक्छ भनेपछि यो अटोमेटिकली घट्न सक्छ। त्यस हिसाबले के बुझ्न सकिन्छ भने फन्डामेन्टल अलिकति हामीले हेर्ने हो भने मन्डे अलिकति घट्न सक्छ, अब पुरै घट्न सक्छ है। अब अहिलेको यो सिनेरियोले जुन बिटकोइनलाई घटाएको छ त्यस हिसाबले हेर्नु भने बिटकोइन र युरो युएसडी लगभग एउटै तरिकाको मुभ हुन्छ होइन, उता बढ्दैछ भने पनि बढिरहेको हुन्छ। त्यसरी हेर्ने हो भने चाहिँ फन्डामेन्टलले चाहिँ यसलाई बेरिस भनेर देखाउँदैछ अहिले। र हामीले अब टेक्निकल एनालाइसिस हेर्ने हो भने यो हाईलाई ब्रेक गर्न सकिरहेको थिएन होइन। र हामीले अब यो प्रिभियस कुन कतिवटा ट्रेड लिन सक्थ्यौँ होइन, कुन कुन ठाउँ लिन सक्थ्यौँ त्यो कुरोहरू म तपाईँलाई देखाउँछु। जस्तै यो मार्केट बुलिस भयो, बुलिस भएपछि अब यो ठुलो एउटा रेन्ज छ होइन, यो रेन्जको भित्र पनि म ट्रेड लिन्छु भन्नुहुन्थ्यो भने लिन पाउनुहुन्थ्यो 0.5मा। तर यो भनेको चाहिँ अलिकति ठुलो टाइम फ्रेममा ट्रेड गर्नेहरूको लागि हो। यदि तपाईँले स्क्याल्पिङ गर्नुहुन्छ भने त यो तपाईँको स्टप लस अलिक बढी नै हुन्छ, यो 34 पिप्सको। यसको लागि हामीले भोलिपल्ट चाहिँ यहाँनिर मजाले ट्रेड पाउँथ्यौँ, किनकि यहाँनिर तपाईँलाई मैले 4 आवरमा देखाउने हो भने 4 आवरमा यो एउटा फेयर भ्यालु ग्याप हो होइन, यो फेयर भ्यालु ग्यापमा प्राइस आएको छ। त्यस हिसाबले हेर्ने हो भने हामी यहाँनिर ट्रेड भेट्थ्यौँ एउटा, कसरी भेट्थ्यौँ भने प्राइस यहाँनिर आएर हामीलाई मार्केट स्ट्रक्चर सिफ्ट दिनु पर्थ्यो। मार्केट स्ट्रक्चर सिफ्ट दिनको लागि कहाँनिर छ ठाउँ हाम्रो हाई यो छ। यदि हामी ट्रेन्ड फलो गर्छौँ भने हामीले यस्तोलाई पनि हाई मान्न सक्छौँ, तर यदि रिभर्सल हेर्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ यो हाई हो। तपाईँले दुईवटामा जुनसुकै हाईलाई माने पनि तपाईँले यहाँनिर ट्रेड भेट्नुहुन्थ्यो। तपाईँले यसलाई हाई मान्नुहुन्थ्यो भने पनि यहाँ पनि एउटा फेयर भ्यालु ग्याप छ, तपाईँले यो फेयर भ्यालु ग्यापमा इन्टर गर्न सक्नुहुन्थ्यो। र अब कति आउँछ 1:2 1:3, त्यो तपाईँको आफ्नो टिपी लिने अनुसार तपाईँले लिन सक्नुहुन्थ्यो। होइन म यसलाई मान्छु भन्नुहुन्थ्यो भने पनि तपाईँहरूले यसको रिट्रेसमेन्ट 50%भन्दा मुनिको रिट्रेसमेन्टको फेयर भ्यालु ग्यापमा हाल्न सक्नुहुन्थ्यो, आफ्नो ट्रेड राख्न सक्नुहुन्थ्यो, जस्तै यहाँ राख्न सक्नुहुन्थ्यो। र मैले चाहिँ भन्ने हो भने मैले यसरी एउटा ट्रेड लिएको छु। र युरो युएसडीमा यसरी हेर्ने हो भने यो एउटा ट्रेड हुन्छ। र मैले चाहिँ यहाँनिर अर्को नेक्स्ट यो पनि ट्रेड लिएको थिएँ, जस्तै यो एउटा यो स्विङको पनि यहाँको पनि 50% मैले ट्रेड लिएको थिएँ है। तर त्यो चाहिँ के भयो भने मेरो 1:1 लियो 50%ले र अर्को 50% चाहिँ मेरो ब्रेक इभनमा क्लोज भयो, किनकि मार्केट फेरि मुनि आयो यसरी होइन, यो फेयर भ्यालु ग्यापमा ट्रेड गर्नको लागि। र त्यसपछि हेर्ने हो भने एउटा यहाँनिर काउन्टर ट्रेन्ड पनि बनाउन त सक्थ्यो यहाँनिर, किनकि यदि तपाईँहरू चाहिँ पुरै ट्रेन्ड फलोइङ गर्नु हुँदैन भने यहाँनिर एउटा काउन्टर ट्रेन्ड पनि बन्न सक्छ। तर यहाँनिर चाहिँ के छ भने रिट्रेसमेन्ट हामीलाई दिएन क्या, किनकि जुन यो फेयर भ्यालु ग्यापसम्म मार्केट आएन, किनकि यो क्लोज भएपछि हाम्रो लागि के भयो, एउटा मार्केट सिफ्ट भयो। तर यो माथिको फेयर भ्यालु ग्यापसम्म रियाक्सन दिएन। जब यो क्लोज गर्यो, क्लोज गरेपछि मार्केट माथि रिट्रेस भएको छैन। तर प्योरली हामीले चाहिँ ट्रेन्ड मात्रै हेर्छौँ भने चाहिँ यो विकमा अब तपाईँले कसरी इन्टर गर्नुहुन्थ्यो, यहाँनिर दुईवटा ट्रेड भेट्न सकिन्थ्यो, एउटा यहाँनिर अनि एउटा यहाँनिर, र यहाँनिर पनि भेट्न सकिन्थ्यो। तर यहाँनिर चाहिँ के भयो भने जस्तै यो जुन मार्केट स्ट्रक्चर सिफ्ट यहाँनिर दियो, यहाँनिर इन्टर गर्न त सकिन्थ्यो। अब यहाँनिर तपाईँहरूले चाहिँ अब कहाँनिर इन्टर गर्नुहुन्थ्यो, कहाँनिर स्टप लस राख्नुहुन्थ्यो, त्यस हिसाबले धेरै फरक पर्छ यहाँनिर होइन। किनकि जब यहाँ ब्रेक भयो अनि हामी अझै पनि हाम्रो सेसनमै छौँ यहाँनिर, यो जुन ब्रेक हुँदाखेरि तपाईँले यहाँ राख्नुहुन्थ्यो कि यहाँ राख्नुहुन्थ्यो आफ्नो हिसाबले हुन्छ। यदि अल the way राख्नुहुन्थ्यो भने तपाईँको 1:2 नपुग्न सक्थ्यो, अहिले अझै पनि तपाईँको ट्रेड होल्डै हुन्थ्यो। अब 1:1 पुगेपछि ब्रेक इभन गर्नुहुन्थ्यो भने 1:1 पाउनुभयो, तपाईँको यहाँनिर ट्रेड ब्रेक इभन भयो, त्यस्तो हुन्थ्यो। अब युएसडी सिएचएफ हेर्ने भने चाहिँ युएसडी सिएचएफ हामीले 4 आवरमा हेर्ने भने चाहिँ यो भनेको चाहिँ जुन बेला चाहिँ यो ब्रेक गरिदियो अनि हामी बेरिस थियौँ र त्यसपछि हामी बेरिस नै भइराख्यौँ। एक दुईवटा काउन्टर ट्रेन्ड ट्रेड पनि भेट्न सक्छौँ हामीले होइन। जस्तै काउन्टर ट्रेन्ड कहाँ भेट्न सक्थ्यौँ भने जस्तै जब यो मार्केट स्ट्रक्चर सिफ्ट भयो यहाँनिर हामीले यहाँनिर ट्रेडहरू भेट्न सक्छौँ। तर यो अब तपाईँले कति बेर चाहिँ आफ्नो लिमिट राख्नु त्यसमा फरक पर्छ होइन। त्यो पनि 1:2 यो नपुग्ने रहेछ। तपाईँले कसरी ट्रेड गर्नुहुन्थ्यो त्यस हिसाबले तपाईँको हुन्छ। यो 1:2 चाहिँ नपाउने रहेछौँ हामीले। यसमा चाहिँ ट्रेन्डकै हिसाबले हेर्ने हो भने चाहिँ जुन हाम्रो यो फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापलाई फलो गर्ने हो भने चाहिँ फेरि हाम्रो यहाँनिर एक दुईवटा लस हुन सक्थ्यो। किन भन्दाखेरि जब यहाँ आयो अनि जुन हामी यसलाई मार्केट स्ट्रक्चर सिफ्ट भनेर मान्थ्यौँ यसको लोलाई, त्यसपछि कुनै फेयर भ्यालु ग्यापमा हामी इन्टर गर्थ्यौँ भने यहाँनिर त्यस्तो यहीँदेखि मुनि गएको छैन। जसरी युरोएसडीमा चाहिँ यही पोजिसनदेखि नै मार्केट मुनि जान थालेको थियो, यो चाहिँ गएन। त्यस बेला न्युज त राति त्यो न्युजको कारणले के भयो भने मार्केटले यसको पनि स्विप गरेर बल्ल मुनि गइदियो। र यदि यसमा ट्रेड गर्नुहुन्थ्यो भने तपाईँको एउटा लस हुन्थ्यो। त्यसपछि तपाईँले फेरि यहाँनिर स्विप गरेपछि अर्को मार्केट स्ट्रक्चर सिफ्ट हेर्नुहुन्थ्यो भने यहाँनिर सिफ्ट भयो, यो ट्रेडिङ सेसनदेखि बाहिर गइसक्यो। यसरी हेर्ने भने चाहिँ यो युएसडी सिएचएफमा चाहिँ लस हुन सक्थ्यो हाम्रो। अब यो काउन्टर ट्रेन्ड लिनुहुन्थ्यो भने 1:1 आउँथ्यो। 1:1मा अब 50% लिएर ब्रेक इभनमा राख्ने चलन छ भने चाहिँ के हदसम्म तपाईँको रिस्क म्यानेजमेन्ट भयो, होइन भने तपाईँले चाहिँ पुरै नै चाहिँ तपाईँको 1% नै चाहिँ होल्ड गर्नुहुन्थ्यो भने चाहिँ तपाईँको ब्रेक इभनमै सबै जाने भयो, जिरो हुने भयो। र यहाँनिर तपाईँले ट्रेड लिनु भने तपाईँको यहाँनिर लस हुन्थ्यो। यसरी हेर्ने भने चाहिँ यो युएसडी सिएचएफमा चाहिँ एकदमै चाहिँ एकुरेट थिएन। जतिको युएसडी तपाईँको युरो युएसडीमा यसरी सेटअपहरू बन्यो, यसरी चोको सेटअपहरू बनाएर जसरी मार्केट ट्रेड गरिरहेको छ त्यसरी चाहिँ युएसडी सिएचएफमा चाहिँ दिएन हामीलाई। यसपालि एकदम कन्सल्ट भएको छ। मार्केट जान चाहिँ यहीँबाट जानुपर्ने, यदि हामीले युरो युएसडी हेर्ने भने मार्केट यहीँबाट मुनि गएको छ, तर यो चाहिँ गएन, तपाईँको 7 7:30तिर माथि नै आइदियो। एज अ होल जुन यो फेयर भ्यालु ग्याप छ पुरै फिल गरेर मार्केट यो मुनि गइदियो। त्यसपछि अर्को हामीले हेर्ने भने यो ठुलो एउटा फेयर भ्यालु ग्याप छ होइन, यो एउटा ठुलो फेयर भ्यालु ग्याप हो। मार्केट यहाँनिर आयो, हामी हुन त बेरिस नै छौँ। अब यहाँनिर जब मार्केट यहाँ ट्याप भयो त्यसपछि यसको लागि लो यो हो, यो लो यहाँनिर ब्रेक भयो। ब्रेक भएपछि अब तपाईँहरूले कहाँनिर इन्टर गर्नुहुन्थ्यो त्यस हिसाबले तपाईँले यहाँ इन्ट्री पाउनुहुन्थ्यो होइन। 1:2 त पाइने रहेछ, तर तपाईँले यो चाहिँ भोलिपल्टसम्म पनि होल्ड गर्नुहुन्थ्यो। भोलिपल्ट भनेको एनएफपी थियो। अब यहाँनिर अर्को काउन्टर ट्रेन्ड पनि पाउनु चाहिँ पाउनु भएको छ। मार्केट चाहिँ बेरी छ, तर पनि यदि तपाईँले चाहिँ 50%सम्म माथि जान सक्छ भनेर टार्गेट गर्नुहुन्थ्यो भने चाहिँ यो रेन्जको 50%सम्म माथि गएकै छैन। त्यही भएर यो एउटा यो रेन्जमा जान सक्छ, 50%सम्म जान सक्छ भनेर तपाईँले यहाँनिर एउटा काउन्टर ट्रेन्ड पनि लिन सक्नुहुन्थ्यो। यदि तपाईँ ट्रेन्ड फलोइङ हो भने तपाईँले यो ट्रेड मात्रै लिनुहुन्छ, तर तपाईँ होइन म चाहिँ प्रिमियम एन्ड डिस्काउन्ट हिसाबले ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यो ट्रेड पनि लिनुहुन्थ्यो, किनकि यो अहिले के छ भने यो बाइङ जोनमा छ, यो प्रिमियम हो, यो डिस्काउन्ट हो। यो भनेको बाई जोन भयो, यो भनेको सेल जोन हो। सेल जोनसम्म नहुन्छ हामी बाई गर्थ्यौँ। यदि तपाईँको यस्तो स्ट्राटेजी थियो भने तपाईँले यो ट्रेडमा बाई गर्नुहुन्थ्यो र यदि तपाईँ त्यो प्रिमियम डिस्काउन्ट फलो गर्नु तपाईँले यो सेल लिनु हुँदैन थियो, किनकि मार्केट प्रिमियमसम्म आएको थिएन होइन। त्यही भएर एउटा स्ट्राटेजी पर्फेक्ट भन्ने हुँदैन, तपाईँले कुन फलो गर्नुहुन्छ त्यस हिसाबले तपाईँले आफ्नो सेटअप पाउने हो। मार्केट स्ट्रक्चर हेर्ने हो भने चाहिँ मार्केट अहिले बुलिस हुन हुन लागेको छ युएसडी सिएचएफमा, किनकि यो जुन लो छ यो लोलाई यसरी विक गरेको छ र यदि अर्को विकमा यो हाईको माथि कतै क्लोज गर्छ भने मार्केट यो बुलिस हुन्छ। तर अहिले चाहिँ फिलहाल हामी बेरिस छौँ र टु बी फेयर भन्ने हो भने चाहिँ बुलिस भन्दा पनि हामी अहिले यो साइडवेजमा मार्केट छ। जसरी यो प्योर क्लोज थियो, मार्केट एकदम मुनि गएको थियो, त्यस्तो यहाँ छैन, किनकि यो मुनि विक गरेर मार्केट फेरि यही रेन्जमा आयो भने चाहिँ मार्केट साइडवेज पनि हुन सक्ने चान्सेस छ। युएसडीको सिनेरियोमा चाहिँ युरो युएसडी चाहिँ अलिक बढी नै बुलिस देखिन्छ यो युएसडी सिएचएफ भन्दा, किनकि यो भनेको हेर्ने भने ट्रेन्ड माथि नै गइरहेको छ यसरी, यसलाई साइडवेज भन्न सक्दैन। यदि सोमबार पनि मार्केट यहीँनिर आएर यतै माथि गर्छ भने चाहिँ यो चाहिँ साइडवेजमै छिरो भन्न सकिन्छ। अब यसलाई पुरै बुलिस छ भन्नको लागि यसकै माथि क्लोजहरू गरिदिनु पऱ्यो यसलाई, अनि यो भनेको यो फेभरेबल ग्यापलाई डिभाइड गरिदिनु पऱ्यो र यो क्लोज गरिदिनु पऱ्यो। त्यसो गर्दा के भन्न सकिन्छ भने मार्केट अझै पनि बुलिस छ, अर्डर फ्लो बुलिस, तर होइन यसकै मुनि चाहिँ घुमिरहेको छ भने चाहिँ फेरि मार्केट साइडमा छिरो भन्न सकिन्छ। तर अघि मैले भनेअनुसार जुन यो न्युज आयो, यो न्युजले कस्तो रियाक्सन दिन्छ, यो न्युजले चाहिँ तपाईँको युरो युएसडीलाई बेरिस बनाउनु पर्ने हो। भोलिपल्ट त मन्डे चाहिँ हामीले ठुलो ह्युज क्यान्डल यहाँ क्लोज भएको देख्न सक्छौँ।
यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.